र मनोरञ्जन दिने चलचित्र छ, एकदम रमाइलो चलचित्र छ। भाउजू पछाडि पैसा गन्दै हुनुहुन्छ गरेर नाना पाटेकरको फिल्म खामोसी भन्ने हेरे जस्तो हुनसक्छ, जसमा चाहिँ नाना पाटेकर लाटोको भूमिका गर्नुभएको थियो, केही पनि नबोल्ने। भाउजूले अलिक बढी भयो, मलाई दिए पनि हुन्छ। कति पुग्यो भाउजू? बिचमा 55मा रोकिएछ, अझ बाँकी छ 45 जति, 111 खुद्रा पनि मिलाउनु छ। सरोज दाईसँग यो मेरो दोस्रो भेटघाट हो, तर मैले भने भात पाकेको छ कि छैन भनेर जान्नको निमित्त पुरै भात मुछ्नु पर्दैन, एउटा सिता मात्रै छामे पुग्छ। पहिलो भेटमै मलाई थाहा थियो सरोज दाई एउटा मनकारी मान्छे हुनुहुन्छ, आज सबुत पनि दिनुभएको छ। सरोज दाई लगायत सम्पूर्ण परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सन्दीप छेत्रीज्यूलाई हस्तान्तरण गरे।
सरोज सिटौला दाईलाई धेरै धेरै धन्यवाद। सरोज सिटौला दाई जस्तो मन भएको 10 जना जति नेपाली भयो भने नेपाल आफै समृद्ध हुन्छ जस्तो लाग्छ। त्यसकारण उहाँको लागि जोरदार ताली बजाइदिनुहोस्। अब समग्रमा सेन्टी भाइरस भन्ने चलचित्रमा मेरो पनि मैले एउटा चरित्र खेल्ने मौका पाएको छु र अहिले देखिरहेको सन्दीप छेत्रीभन्दा, अहिले सुनिरहेको सन्दीप छेत्रीभन्दा, टेलिभिजनको पर्दामा स्टेजमा देखिरहेको सन्दीप छेत्रीभन्दा पृथक भूमिकामा छु। त्यसकारण यहाँ सन्दीप छेत्रीले फेरि हँसाउँछ होला भनेर चलचित्र हेरिरहनु भएको छ भने असाध्यै डायलग मन परेर नाना पाटेकरको फिल्म खामोसी भन्ने हेरे जस्तो हुनसक्छ, जसमा चाहिँ नाना पाटेकर लाटोको भूमिका गर्नुभएको थियो, केही पनि नबोल्ने। र यसमा चाहिँ मेरो पृथक भूमिका छ। मैले यो चलचित्र खेल्नुको पछाडि एकमात्र कारण भनेको धुर्मुस सुन्तली हो। धुर्मुस मेरो दुःखको साथी हो। हामीले जब चलचित्र, पहिलो चलचित्र हामीले जब खेल्यौँ छयकान्छ, त्यस बखत धुर्मुस र म बडा अनन्य मित्र भयौँ र उहाँले जब पहिलो चलचित्र बनाउन थाल्नुभयो आफ्नै होम प्रोडक्सनमा, मलाई पनि कता कता लोभ थियो कि म उहाँको पहिलो चलचित्रमा समावेश हुनुपर्छ र म समावेश हुने मौका पाएँ। त्यसको लागि धुर्मुसलाई पनि म धन्यवाद दिन चाहन्छु, सुन्तलीलाई धन्यवाद दिन चाहन्छु। समग्रमा सन्देशमूलक चलचित्र छ, मनोरञ्जन पूर्ण चलचित्र छ र चलचित्र बनाउँदाखेरि कोही पनि मान्छेले नराम्रो चलचित्र बनाऊ भनेर बनाउँदैन। प्रत्येक मान्छेको मानसिकता राम्रो चलचित्र बनाऊ भन्ने हुन्छ। त्यही मानसिकता अनुसारले हामीले चलचित्र बनाएका छौँ। तर यो चलचित्र त्यतिको लागि, चलचित्रको लागि मात्र होइन, एउटा नेपाल र नेपालीको प्रतिनिधित्व गर्ने गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला जो प्रत्येक नेपालीको छोराछोरीको हो, प्रत्येक नेपालीको हो, त्यसको निमित्त पनि बनेको चलचित्र हो। त्यसकारण प्रत्येक मान्छेले जब जब यो चलचित्र हेर्नुहुन्छ त्यस बेलामा देश निर्माणमा तपाईँले किनेको टिकटको पनि त्यसमा लगानी छ भन्ने कुरा विश्वास गर्नुहोला। र मनोरञ्जन दिने चलचित्र छ, एकदम रमाइलो चलचित्र छ। भाउजू पछाडि पैसा गन्दै हुनुहुन्छ र त्यही पैसा आउने कार्यक्रमको निमित्त म पनि जानुपर्ने हो, त्यसकारण म बिदा हुन चाहन्छु। भाउजूले अलिक बढी भयो, मलाई दिए पनि हुन्छ। कति पुग्यो भाउजू? बिचमा 55मा रोकिएछ, अझ बाँकी छ 45 जति, 111 खुद्रा पनि मिलाउनु छ। र सरोज दाईलाई धेरै धेरै धन्यवाद। सरोज दाईसँग यो मेरो दोस्रो भेटघाट हो, तर मैले भने भात पाकेको छ कि छैन भनेर जान्नको निमित्त पुरै भात मुछ्नु पर्दैन, एउटा सिता मात्रै छामे पुग्छ। पहिलो भेटमै मलाई थाहा थियो सरोज दाई एउटा मनकारी मान्छे हुनुहुन्छ, आज सबुत पनि दिनुभएको छ। सरोज दाई लगायत सम्पूर्ण परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अझ म धन्यवाद भाउजूलाई दिन चाहन्छु, किन भन्दाखेरि घरको गृहिणी अलिकति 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 अप्ठ्यारो भइदियो भने लोग्नेको केही पनि चल्दैन। साँच्ची हो, भन्न त भन्छन् सबै केटा मान्छे ताली बजाएको, भन्न त भन्छन् केटा मान्छे चाहिँ घरको टाउको हो रे, होइन, केटा टाउको हो तर केटी चाहिँ घाँटी हो, जहाँ जहाँ भन्छ त्यता घुम्नुपर्छ। त्यही भएर दाइले चाहिँ सल्लाह गर्दाखेरि ए बुढी म 1,11,111 दिउँ, यति हो होइन, त्यही होइन दिउँ भन्दा भाउजूले किन ए के स्टेडियम सिस्टेडियम भने दाइको एउटा हिम्मत हुन्थेन यो गर्ने। तर भाउजूले पनि ल ल ल गर्नुपर्छ, ल स्याबास गर्नुहोस् भनेर भनेपछि दाइको आँट आएको हो। त्यसकारण पहिला धन्यवाद भाउजूलाई, त्यही भएर उहाँ गन्दै हुनुहुन्छ। त्यसपछि धन्यवाद दाइलाई, अनि अझ इम्पोर्टेन्ट धन्यवाद चाहिँ भाइलाई, किन भन्दाखेरि उहाँ छोरालाई, किन भन्दाखेरि उहाँको व्रतबन्ध नभइदिएको भए त्यो पैसा अहिले निस्किन्थेन। त्यसकारण ठ्याक्कै समयमा व्रतबन्ध गरिदिनु भएकोमा पनि धन्यवाद। गर्नेवाला छ, ठिक छ एकदम। प्रत्येकचोटि व्रतबन्ध गर्दाखेरि चौका छक्का भन्नु, किन भन्दाखेरि त्यो व्रतबन्ध क्रिकेट रोटनशालासँग सम्बन्धित छ। यति भन्दै म धन्यवाद दिन चाहन्छु। Thank.